नमस्कार, स्टार टाइम्समा स्वागत छ। म स्वस्तिका पन्थी। आम निर्वाचनपछि संसदको पहिलो दल नेपाली काङ्ग्रेस दोस्रो पटक सरकारमा गएको छ। पहिलो पटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकारमा गएको काङ्ग्रेस अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी भएको छ। मुख्य राजनीतिक दल सरकारमा सहभागी हुँदा राज्य सञ्चालनमा पार्ने असर र सरकारका आगामी कदम तथा नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनीति सम्बन्धमा छलफलका लागि आज हामीसँग हुनुहुन्छ काङ्ग्रेस नेता विष्णु धिताल। स्वागत छ तपाईँलाई।
धन्यवाद।
एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेस सहभागी भएको छ। सरकार सञ्चालनमा कतिको सहजता पाउनुभएको छ?
म सरकारको सहयात्री होइन, म त्यसो क्याबिनेट पनि छैन, तर पनि अब अहिले जल्दी बाहिरबाट हेर्दा नेपाली काङ्ग्रेसले सहजता नै महसुस गरेको छ, त्यति अनकम्फर्टेबल फिल गरेको जस्तो लाग्दैन। किनभने नेपाली काङ्ग्रेसलाई सरकारमा आउनुहोस्, मेरो नेतृत्वमा सरकार बनाउनुहोस् भन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै प्रस्ताव हो। त्यसकारण उहाँले चाहिँ नि अब काङ्ग्रेसलाई सँगै साथ लिएर चुनावसम्म जाने भन्ने उहाँकै प्रस्ताव हो मैले बुझेअनुसार। त्यसैले उहाँले काङ्ग्रेसलाई असिलो बनाएर सरकार चलाउँछु भन्ने मुडमा अहिले नेकपा एमालेको सरकारको नेतृत्व र एमाले पार्टी पङ्क्ति देखिँदैन। त्यसैले मलाई लाग्छ नेपाली काङ्ग्रेसको सरसल्लाहमा नै उहाँले सरकार सञ्चालन गर्नुभएको हुनाले असहजता फिल काङ्ग्रेसलाई पनि छैन, नेकपा एमालेलाई पनि हुने कुरो भएन।
माओवादी र एमालेको नेतृत्वको सरकारमा काङ्ग्रेस पालै पालो गयो। सहज समीकरण चाहिँ कुन पार्टीसँग हुन्छ जस्तो लाग्छ तपाईँले निहाल्दाखेरि चाहिँ?
यस्तो छ, सरकार हिजो माओवादीसँग पनि थियो, एमालेसँग त झन् धेरै पुरानो अब 46 सालको आन्दोलनदेखिकै सहकार्य सहयात्रा सरकार गठन पटक पटक भइराखेकै छ होइन। सुशील कोइरालाको नेतृत्वमा पनि एमालेसँग सँगै सरकार बनेकै हो। त्यसमा बिचमा फेरि अब माओवादीहरूसँग भयो। त्यसैले कोसँग असहजता कोसँग सहजता भन्ने भन्दा पनि समय परिस्थिति काल अनुसारको कुरा हुन्छ। कुन समयमा कुन इस्युमा कुन इस्यु बेसमा अब नेपाली काङ्ग्रेसको र अहिले कम्युनिस्टहरू भनौँ न, अब माओवादी एमाले सबै कम्युनिस्टहरूको कुनै विचारधारामा सैद्धान्तिक रूपमा फरक फरक भए पनि अन्ततोगत्वा गर्ने काम र व्यवहार एउटै देखिन्छ होइन। प्र्याक्टिकल्ली हेर्दा सरकारमा जाँदा काम गर्दा जतिसुकै खरा नारा कडा नारा दिए पनि आखिर सरकारमा जाँदा काम गरे त देखिएकै छ। त्यसैले चाहिँ सिद्धान्तमा जतिसुकै फरकपना आए पनि व्यवहार त नेपाली काङ्ग्रेसकै लोकतान्त्रिक परिपाटीमा सबै दलहरू आएको देखिन्छ। समाजवाद उन्मुख भने पनि गणतन्त्रवाद उन्मुख भने पनि आखिरी कुरो के हो भने सरकारमा गइसकेपछि सबैले हिजो राजाबाट काङ्ग्रेसले सिके, अहिले काङ्ग्रेसबाट अरू दलहरूले सिक्दैछन्।
अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपाली काङ्ग्रेसलाई चाहिँ के आइलाग्यो त्यस्तो एमालेसँग मिलेर सरकार बनाउनु पर्ने?
यस्तो छ, अब स्वस्तिकालाई राजनीतिक रूपमा यी कुराहरू थाहा त छँदैछ, तैपनि म यो सेभेन स्टार टेलिभिजन मार्फत के भन्न चाहन्छु भने राजनीति गर्ने के का लागि भन्दा सत्तामा जानका लागि, सरकारमा जानका लागि होइन त। भने नेपाली काङ्ग्रेस त मुलुकको सबभन्दा ठुलो दल हो, ठुलो पार्टी हो होइन त। सरकारमा सबभन्दा ठुलो संसदीय दल चाहिँ के हो? सरकारको सबभन्दा ठुलो दल भनेको काङ्ग्रेस हो। भने काङ्ग्रेसको त नैसर्गिक राइट हो कि सरकारको नेतृत्व गर्नुपर्ने, मुलुकको नेतृत्व नै काङ्ग्रेसले पाउनुपर्ने हो यदि लोकतान्त्रिक परिपाटी र लोकतान्त्रिक सिस्टममा चल्ने हो भने। यहाँ त के छ, 10 सिट 20 सिट 30 सिटले चाहिँ के सल्लाह हुन्छ, 88 सिट हुने 80 सिट हुनेहरू 70 सिट हुने बाहिर बाहिर आउँछ। त्यस कारण अहिले चाहिँ के परिस्थिति आयो सरकारमा जाने भन्दा काङ्ग्रेस त चाहिँ प्रतिपक्षमा थियो होइन। काङ्ग्रेसलाई के भयो भने केपी ओलीले तपाईँ चाहिँ मिलेर सरकारमा तपाईँ आउनुहोस् भन्यो, काङ्ग्रेस गयो। काङ्ग्रेस त के भयो र? काङ्ग्रेस त आफै नेतृत्व गरेर सरकार जानुपर्ने पार्टी हो।
त्यसो त तपाईँहरू आफूलाई लोकतान्त्रिक अभ्यासको सबैभन्दा ठुलो पार्टी पनि मान्नुहुन्छ होइन? यो पहिलो दल र दोस्रो दल मिलेर सरकार बनाउँदा अलोकतान्त्रिक अभ्यास भए जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
अलोकतान्त्रिक भन्ने नै हुँदैन। मलाई एउटा कुरा के याद छ भने सुशील कोइराला प्रधानमन्त्रीमा चाहिँ नेकपा एमाले सहयोग गरेर प्रधानमन्त्री बन्नुभयो।
र पछि चुनावमा यो संविधान जारी गरिसकेपछि फेरि चाहिँ एमालेको नेतृत्वमा चाहिँ जानु चाहिँ दिने भन्ने थियो। सुशील दाइले के भन्नुभयो भने बलियो प्रतिपक्षी चाहिन्छ, बलियो प्रतिपक्षी भएन भने यो चाहिँ संसदीय व्यवस्था चाहिँ धाराशायी हुन्छ भन्ने सुशील दाईको जिकिर थियो त्यतिखेर, नेपाली काङ्ग्रेसको तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको। अहिले चाहिँ त्यो इस्युहरू पनि उठेका छन्, तपाईँले भनेका इस्यु। दुईटा ठुला दलहरू सरकारमा मिले भने प्रतिपक्ष कमजोर हुँदैन त भन्ने प्रश्नहरू यत्रतत्र छन्। तर कुरो के हो भने मुलुकको अस्थिरताले मुलुकमा चाहिँ नि महिनै पछि सरकार परिवर्तन हुने, 2 महिना 3 महिना परिवर्तन भइरहेको के हो भने मुलुकको आर्थिक नीति, सामाजिक नीति सबै चिजहरूमा के हो अस्थिरता देखियो कि त्यो अस्थिरतालाई केही हदसम्म भए पनि स्थिरता दिने हो कि भन्ने नेताहरूको सोच देखिन्छ अहिले। तर मलाई लाग्छ यो पनि स्थिरता हुन्छ हुँदैन त्यो त गर्वको कुरा छ। फेरि नेताहरू भोलि चुलबुल हुने हो कि, फेरि सत्ताको मात लाग्ने हो कि। हिजो त सत्ताको मात लागेको त पटक पटक देखाएको छौँ नि हामीले। यही सत्ता टिकिराख्छ भन्नेमा नि म पूर्ण विश्वास चाहिँ छैन। हुन त नेपाली काङ्ग्रेसको इमान्दार कार्यकर्ता हैसियतले पुरापुर जान्छ भन्नुपर्ने हो, तर म त्यो कुरा किन भन्दिनँ भने मेरो प्रश्न कुरामा के हो भने पुरापुर जान्छ भन्ने म भन्न सक्दिनँ, किनभने यो परिवर्तन पटक पटक भइरहेको छ र सत्ताको उन्माद बेला बेला काङ्ग्रेसको नेता, एमालेको नेताहरू लागेकै देखिएकै छ होइन, माओवादी त झन् बढी लागेको छ।
तपाईँ स्पष्ट वक्ता पनि हुनुहुन्छ, युवा नेता होइन?
त्यसैले यो चाहिँ गठबन्धन लामै समय चाहिँ टिक्छ, चुनावसम्मै जान्छ भनेर म भनिहाल्न त अहिले सक्दिनँ।
के लाग्छ, अनुमान गर्नुभयो होला नि त कति समयसम्म जाला?
तर चाहिँ अप्टिमिस्टिक आशावादी हौँ, नेताहरूले गरेको सम्झौतालाई हामीले यो हुँदैन भन्न त हाम्रो नैतिकताले मिलेन, दिँदैन पनि। यो अन्ततको त चुनावसम्मै जान्छ। मैले भने नि यदि नेताहरूलाई मात चढेन भने, अब कुनै नेतालाई मात चढ्यो, कसैलाई घमण्ड चढ्यो, सत्ताको चाहिँ मात लाग्यो भने फेरि बिचैमा ब्रेक हुन्छ, फेरि अर्कोसँग गठबन्धन हुन सक्छ।
हजुर, तपाईँ विश्लेषण पनि गरिरहनु भएको छ राजनीतिक होइन, स्पष्ट वक्ता पनि हुनुहुन्छ, कति जति जान्छ जस्तो लागेको छ यो सरकार?
होइन, मिनिमम 6 महिना चाहिँ जान्छ, त्योभन्दा उता म भन्न सक्दिनँ।
अब यो मन्त्रीमण्डलका कुरा गर्छु म।
हजुर,
मन्त्री बनिरहँदा मन्त्रीहरूले काम गर्न पनि पाउनुहुन्छ कि उहाँ मन्त्रीकै लागि मात्रै, त्यो पदका लागि मात्रै हो जस्तो लाग्छ?
त्यसो छ, दुईवटा कुरा म भन्छु। केही मान्छेहरूलाई काम गर्ने हुटुटी पनि छ, केही नयाँ अनुहारहरू छन् जसले केही गरौँ भन्ने ऊर्जा जोस पनि लिएर आएका छन्, युवा भाइहरू पनि छन्, युवा नेताहरू पनि छन्, केही देखाउँ कि भन्ने पनि छन् होइन। देखाउँ र कमाउँ भन्नेको गठबन्धन छ, कोही कमाउँ भन्ने पनि छन्, कसैले एकपटक लोगो लगाइहालौँ एकपल्ट मन्त्री भइहालौँ भन्ने पनि छन् होइन। कोही यसलाई केही गरेर देखाउन पाए फ्युचरमा म केही भइहाल्थेँ कि फ्युचरमा म देशको मुलुकको अझ ठुलो मान्छे बन्ने मन्त्रीभन्दा होइन, प्रदेश वा केन्द्रको मन्त्री त्योभन्दा प्रधानमन्त्री बन्ने चाख रहेका पनि छन् यहाँभित्र होइन, प्रधानमन्त्री बन्ने इच्छुक भएका पनि छन्। कोही चाहिँ नि मौकामा चाहिँ नि एकपल्ट चाहिँ नि लोगो मन्त्रीको चाहिँ चाखिहालौँ, त्यसपछि केही भए मौकामा कमाइहालौँ भन्ने पनि छन् जस्तो मलाई लाग्छ। यही भनेर त म भन्दिनँ, तपाईँको टेलिभिजनमा भन्न पनि मिल्दैन। त्यसैले यदि अहिलेसम्म 46 सालदेखि यदि जनतालाई डेलिभरी दिने हो, जनतामा साँच्चै यो लोकतन्त्र आएको एहसास दिने हो, जनताले महसुस गर्ने हो, यो लोकतन्त्र हामीले ल्याएको, हामीले जेल बसेको, हामीले लडेको, त्यस कारण हरेक जनतामा जानुपर्छ, हामी कमाउमा लाग्ने होइन भन्ने भएको भए यो अवस्था आउँदैन थियो। त्यसैले अहिले पनि दुधले धोएको कोही पनि छैन होइन। मान्छेहरू राजनीतिमा लागेर तपाईँको भन्दा भन्दै मलाई फेरि यो धारा प्रवाह जान्छ, मान्छेहरू राजनीतिमा लागेरै कमाउनुपर्छ भन्ने कन्सेप्ट मान्छे धेरै देखिए। राजनीतिबाटै मैले घर महल बनाउनुपर्छ, राजनीतिबाटै घर ठडाउनुपर्छ, राजनीतिबाटै गाडी चाहिँ 2, 4, 8, 10 करोड गाडी चढ्नुपर्छ, राजनीति गर्ने मान्छेले नै कमाउने हो भन्ने चाहिँ नि सोचमा डेभलप भयो। जुन सोच बिपीसँग थियो, जुन सोच कृष्णप्रसाद भट्टराईसँग थियो, जुन सोच मनमोहन अधिकारीसँग थियो, यी सोचहरू के भयो, गणेशमान सिंहसँग थियो, ती सोचहरू के भयो, ती चाहिँ खारेज हुँदै गएर अहिले के भाष्य निर्माण हुँदै गयो भने भ्रष्टाचार नै सरकारको मूल मन्त्र हो, सरकारमा जानेहरूले कमाउने हो, राजनीति गर्ने भनेको कमाउने थलो हो भन्ने भाष्य निर्माण हुँदै गयो। र राजनीति चाहिँ सेवा हो भन्ने चाहिँ पछाडि पर्यो।
त्यसो
राजनीति गर्ने चाहिँ के का लागि, जनताका सेवक हो, राजनीति गर्ने नेता हुने मान्छे चाहिँ जनताको सेवक हो, उसले चाहिँ जनतालाई मान्नुपर्छ, जनता ठुलो हो, म चाहिँ सानो हो भन्ने भावना चाहिँ निस्तेज हुँदै गयो।
हामी अहिलेकै परिप्रेक्ष्यमा हेरौँ न, सरकार के अरे पार्टीबाट सरकारको नेतृत्व गर्न गएका मन्त्रीहरूलाई चाहिँ पार्टीले प्रभावकारी रूपमा काम गर्नका लागि निर्देशन चाहिँ दिएको छ कि छैन? विशेष त काङ्ग्रेस पार्टीकै कुरा गरेँ मैले।
पार्टीले निर्देशन नदिने भन्ने त प्रश्नै भएन, सुरुमै निर्देशन दिइसक्यो। सबै चाहिँ नि खराब चाहिँ मान्छेहरूले चाहिँ यदि कुनै पनि कमी कमजोरी भयो तत्काल कारवाही गर्ने भनेको छ, भ्रष्टाचारलाई निर्मूल गर्ने भनेको छ, होइन भन्ने कुरा त प्रशस्तै रूपमा भनेको छ, निर्देशन पनि दिएको छ। तर काम कारवाही के हुन्छ त्यो भोलिले देखाउने कुरा हो, होइन। सरकारमा पनि चाहिँ जसरी चाहिँ पहिला चाहिँ के थियो भने अलिकति लामो समयसम्म एउटै मान्छे मन्त्री भइराख्ने थियो, तर अहिले के भने सरकार परिवर्तन छिटो छिटो हुँदा एउटा कुरा चाहिँ के छ भने मान्छेले नयाँ नयाँ अनुहार मन्त्री भइरहेको चाहिँ देखिया छ, नयाँ चेन्ज पाएको छैन, अस्थिरता भएको छ। तर के छ भने नयाँ मान्छेले मौका चाहिँ पाएको छ क्या, केही एक्सपोजर हुने, केही गर्ने मान्छेहरूले चाहिँ केही देखाउन त पाउने भयो नि।
हजुर।
तर त्यो देखाउन पनि के भयो भने अब सर्टेन समयमा त उसले देखाउनु, एक वर्ष कम्ती उसलाई दिनु पऱ्यो। एक वर्ष मन्त्री भएँ म त त्यो बुझ्दा बुझ्दै मेरो समय गयो, त्यसैले केही गर्नै पाइनँ, अब अर्कोपल्ट मन्त्री हुँदा त गर्छु भन्ने पनि साथीहरू छन्, होइन। त्यसैले त्यो
त्यसो त मैले तपाईँको बिचमा कुरा काटेँ। काङ्ग्रेसबाट सरकारको नेतृत्व गर्न गएका परदेशमा नै ती मन्त्रीहरूको विषयमा चाहिँ विवाद निस्किसकेको थियो नि जाने बित्तिकै पनि।
विवाद थियो, विवाद रहित मान्छेहरू कम छन्, विवाद नआउने त्यो कुरो छैन। तर मलाई एक दुईवटा कुरा के भन्नु भने विवाद यस अर्थमा छ कि कोही मान्छेहरूलाई विवादको लागि विवाद पनि तानिदिएका पनि हुन्छन्, यथार्थ नबुझी, पूर्वाग्रही, दुराग्रही, होइन।
हजुर।
यो पनि एउटा चाहिँ हामीहरूको के छ भने मिडिया ट्रायल गर्ने, कसैलाई चाहिँ अब राजनीति त प्रतिस्पर्धा हो नि, कसैलाई त्यसलाई सक्नका लागि पनि एउटा एउटा ब्लेम लगाउने, एउटा एउटा आरोप लगाउने, अनि कुनै इस्युमा दस दिने, इस्यु आइसकेपछि त्यसलाई चाहिँ फेरि चाहिँ अब त्यो मान्छे त विवादमा फस्यो नि त, उसको होस् या नहोस्, होइन भने यो कुराहरूले गर्दा एउटा चाहिँ पाटो छ भने एउटा चाहिँ अचम्मै बदमासी गरेको छ, भ्रष्टाचार नै गरेको छ, तर ऊ विवादमा छैन, उसले सेटिङ गरिसकेको छ है सबैतिर, बुझ्नु भन्दैन।
हजुर।
राजनीतिमा ऊ सबभन्दा बढी भ्रष्टाचारी छ, सबभन्दा बढी कमाए पनि छ, तर त्यो मान्छे विवादमा छैन।
हजुर।
किन भन्दा उसले सेटिङ मिलाइसकेको छ, ऊ विवादमा देखिँदैन। यी दुइटै कुरा छन्। त्यस कारण कोही एकदमै इमान्दार मैले देखाएको छु एक दुईजना मन्त्रीहरू जो मन्त्री भए, जो सुशील कोइराला भन्नु न प्रधानमन्त्री हुनुभयो, उहाँको के थियो त? उहाँ त प्रधानमन्त्रीबाट जानुभयो नि त, तर उहाँको कमाइ के थियो? कृष्णप्रसाद भट्टराईको कमाइ के थियो त, होइन? प्रधानमन्त्री भइसकेको उहाँहरूले कमाएर कुनै सम्पत्ति जोडेको, सुन तस्कर ब्याङ्कमा राखेको केही देखिएन। तर त्यस अरू मन्त्रीहरूको हेर्नुहोस्, अरू प्रधानमन्त्रीको हेर्नुहोस्, उहाँहरूको प्रधानमन्त्री भइसकेपछि उहाँहरूको पैसा कहाँ कहाँ, कसैले स्विजरल्यान्ड भन्छन्, नेपालमै पनि उहाँहरूको हैसियत हेर्नुहोस्, हिजो चाहिँ कहाँ थियो उहाँहरू, कुन धरातलमा हुनुहुन्थ्यो, उहाँहरूको कमाइ सामान्य खाने बस्ने सामान्य घरमा हुनुहुन्थ्यो, लो सामान्य तलबले नै उहाँहरू पुग्यो होला अरे। तर उहाँको रवैया हेर्नुहोस् त, त्यो कमाइले पुग्यो। त्यसमा कसरी चाहिँ नि म मुलुकलाई राज्य दोहन गर्ने भन्ने हाम्रो चाहिँ मानसपटलमा त्यो चाहिँ नेतृत्वमा पुग्ने बित्तिकै कमाउने, कोसँग कति बार्गेनिङ गर्ने, कति पैसा टेबलमा तपाईँले ल्याउने हो, टेबल माथिबाट पहिला पहिला त टेबल मुनिबाट हुन्थ्यो होला, आजभोलि त टेबल माथिबाटै लिने बार्गेनिङ गर्ने चलन बस्यो, होइन। त्यस कारण लोकतन्त्रको अहिले एउटा फाइदा हो, राम्रो पक्ष छ।
यो निर्मूल चाहिँ काङ्ग्रेस पार्टीमा चाहिँ कहिले हुन्छ अब यसको नि?
यो निर्मूल त हुँदै हुँदैन स्वस्तिका बहिनी, होइन, निर्मूल त हुँदै हुँदैन। यो मानिसमा दुइटै द्वन्द्व हुन्छ, पोजिटिभ र नेगेटिभ।
हजुर।
एउटा मान्छे फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, होइन। कसैले पोजिटिभ मात्रै हेरिरहेको हुन्छ, फुलै फुल देखिरहेको हुन्छ, राम्रै मात्रै गर्छ। कसैको दिमागमा नेगेटिभ मात्रै हुन्छ, नराम्रो मात्रै देखिरहेको हुन्छ क्या। त्यसमा कसै सोच के भइरहेछ भने अहिले कमाउने मात्रै उसको धारणा नै नेगेटिभमा सेट भइसकेको छ। नेपाली मानिसहरूको अरूले गरेको प्रगतिलाई नेगेटिभ धारणा, नकारात्मक सोचबाट डेभलप हुने चाहिँ हामीहरू नेपालीहरू कन्सेप्ट हो। हेर्नुहोस् त, बाहिरतिर गयो भने कसै फुर्सदै छैन गफ गर्ने, टाइमै छैन। मै भनौँ भने अहिले मलाई फुर्सदै छैन, म आफ्नो उद्योग आफ्नो व्यवसायमा व्यस्त छु कि अनावश्यक गफ गर्ने, टाइम दिने, नचाहिने ठाउँमा गफ गर्ने, अरूको कुरा काट्ने, मलाई फुर्सदै छैन। त्यो टाइममा लाग्दा आफ्नो बिजनेस व्यापार आफूले गरेको दुई पैसा लगानी त्यो डुब्नेवाला छ, होइन। गफ गरेर दुई चार कसैले चाहिँ कमाएर कसैले लुटेर कसैलाई ढाँटेर खान पर्ने भएको त्यहाँतिर लाग्ने, आफ्नो उद्यमतिर लाग्नु पऱ्यो कतातिर लाग्ने। त्यस कारण त्यो मान्छे आफूले गर्नुपर्छ, आफ्नो उद्यम छ, मेरो व्यवसाय छ, मेरो लगानी छ, मलाई दुःख परेको छ, म दुःख गरेको छु, बिहानदेखि बेलुकासम्म खटाएको छु भने त्यसलाई माया हुन्छ, अनि पोजिटिभ सोचमा हुन्छ ऊ, अरूलाई पनि पोजिटिभ सोचले हेर्छ उसले,
भनेपछि राजनैतिक दलका नेताहरूलाई चाहिँ देशको माया छैन भन्न खोज्नुभयो?
होइन। अब यो देशको माया भन्नु त धेरै धेरै मान्छेहरूले चाहिँ नै देशको चाहिँ तपाईँले देख्नु भएको छ इभिडेन्सहरूमा, होइन, भन्दा चुच्चे नक्सा पनि पास गर्ने, व्यवहारमा कुनै देशबाट सञ्चालित हुने, होइन।
तपाईँको भनाइले त त्यतातिर लगिदियो पुरा।
हामीहरूले अहिले चाहिँ राष्ट्रवादी गिरिजाप्रसाद कोइराला जस्तो, बीपी जस्तो, होइन, मनमोहन जस्तो पाउन गाह्रो छ तपाईँको, कृष्णप्रसाद भट्टराई जस्तो।
राष्ट्रको हितमा गर्ने भन्दा अन्तर्राष्ट्रिय हितमा जाने, कसको लबीमा जाने भन्ने होडबाजी भयो क्या। कोही चाइनाको लबीमा दौडिने हो कि इन्डियाको लबीमा दौडिने हो कि अमेरिकाको लबीमा दौडिने हो कि त्यहाँतिर दौडेर म के बन्छु भन्ने मान्छेहरूको भयो। देशभित्र गर्ने भन्ने कम भयो। जुनसुकै पार्टीको कुन शक्तिबाट चाहिँ लागेपछि आफू सत्तामा पुगिन्छ र आफूले सत्ता हत्याउन सकिन्छ भन्ने होडबाजीले गर्दा नेपाल कमजोर भयो। त्यस कारण नेपालीहरू एकबद्ध भएर नेपालकै डेभलप, नेपाल जस्तो सौन्दर्य देश विश्वमै राम्रो होला नि यो देश। हिजो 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 भनेका होइन नि जङ्गलमा बस्ने साथीहरूले स्विजरल्यान्ड बनाउँछ भनेर, खोइ त त्यो बनाउने सपना कहाँ गयो त? सत्तामा नि पुग्यो हो।
तपाईँहरू जतिको युवा नेता धेरै कार्यकर्ता पनि छन् तपाईँका, होइन?
अब के युवा हुने, अब त बुढो भइसक्यो।
युवा नै भनिन्छ नि त नेपाली काङ्ग्रेसमा त कति वर्षसम्म, होइन? तपाईँहरू चाहिँ आफ्नो नेतृत्वलाई चाहिँ यी राष्ट्रभक्तिका कुरा लिएर चाहिँ कहिलेकाहीँ घचघच्याउने गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, हामी भेट हुँदा यस्ता कुराहरू नहुने होइन, नेताहरूलाई हामीले भन्छौँ पनि। अब त्यो तेकासिकी हिजो मुलुकको चाहिँ नि हामीले संविधान जारी गर्न कति गाह्रो थियो, कति प्रेसर थियो, त्यसको बावजुद सुशील कोइरालाले संविधान जारी गर्नुभयो नि। त्यसैले अहिले पनि हामीले देशभक्ति, राष्ट्रभक्ति र इमान्दारिता देखाउनुहोस्। मान्छेहरू फ्रस्ट्रेसन भएर कति चाहिँ अब कतै चाहिँ कहाँ कहाँ कता जाउँ कता जाउँ भएर पार्टी परिवर्तन गरिराख्ने कारण पनि त्यही त हो नि। इमान्दार भएर नेताहरूले काम गर्दै त मान्छे चेन्ज पनि हुँदैन। र यो मलाई दुई तिनवटा कुरा तपाईँसँग त्यो टेलिभिजन तपाईँले भन्दा भन्दैमा यो देशभक्तिको राष्ट्रभक्तिको कुरा गर्दाखेरि मान्छेले मोरालिटी नैतिकता नि बिर्स्यो क्या। कार्यकर्ताले पनि नेतासँग स्वार्थ लिनलाई मात्रै त्यो पार्टीमा लागेको भन्ने बुझ्यो होइन, नेताले पनि त्यहाँ गएर कमाउने भन्ने बुझ्यो। कार्यकर्ता म पुगिसकेपछि कार्यकर्ता कुरा सुन्न पर्दैन भन्ने बुझ्यो। दुइटै कुरा छ। कार्यकर्ताले पनि म चाहिँ के हो, किन म काङ्ग्रेसमा किन लागेको भन्दा कमाउनु, एमाले कार्यकर्ता किन लागेको भन्दा कमाउनु। त्यो छैन कि म विचार आस्था सिद्धान्त म काङ्ग्रेसमा किन लागेँ भन्दा राष्ट्रको सेवा गर्न, जनताको सेवा गर्न, यहाँ चाहिँ बिपीले भनेको हलो जोत्ने किसान, एउटा गाई पाल्ने, सानो घर होइन, यो सबै व्यवस्था गर्ने र जनताको सेवा गर्ने। मलाई लाग्ने के हो भने जनताको सेवा, जनतालाई खुसी दुःख परेको त्यसो घरमा समस्या, औषधि मूलो, दाल चामल छ कि छैन, तिनलाई कसरी सेवा गर्ने भन्नेतिर म लागिनँ। समाजवाद उन्मुख पार्टीलाई बलियो बनाएर सङ्गठन बलियो सरकारमा पुगेर जनताको सेवा कसरी हुन्छ त? विकास, कृषिमा विकास, बाटोमा विकास, सबै चिजमा विकास गरेर हरेक घर घरमा विकासको चाहिँ मूल फुटाउने, सिंहदरबार चाहिँ घर घरमा पुर्याउने, गाउँ गाउँमा पुर्याउने भने हो नि त। हामी त्यतातिर सोचमा भएनौँ कि हाम्रो मानसपटल कार्यकर्ताको नि के भयो तलको भन्दा यो नेतासँग लागेपछि मैले कमाउनुपर्छ भन्ने भयो। म किन लागेँ त? विचार आस्था सिद्धान्तमा लागेको भएन। म सिद्धान्त एउटा आस्थामा एउटा विचारमा लागेको हो। त्यस कारण मैले चाहिँ स्वार्थको पैसाको चाहना गर्नुहुन्न, यो नेताहरूसँग मैले स्वार्थको कुरा गर्नुहुन्न भन्ने सोचाइ कार्यकर्ता पनि भएन।
त्यो निरुत्साहित पार्ने काम त नेतृत्वले गरेका छ नि त। कार्यकर्ता त धेरै फ्रस्ट्रेसनमा गइसकेका छन्।
यस्तो
अरू तुलनात्मक रूपमा हेर्ने भने नेपाली काङ्ग्रेसका कार्यकर्ता चाहिँ तपाईँ जिल्ला जिल्लामा जानुहोस्,
सबै पार्टीमा छ। तपाईँले काङ्ग्रेसभित्र देख्नुभयो, अरू पार्टीमा नै छ त्यो होइन।
तुलनात्मक रूपमा भन्दैछु मैले।
काङ्ग्रेसभित्र त छँदैछ, तर अरू पार्टीमा पनि त्यो कम्पेरिटिभली मैले देख्छु अहिले चाहिँ होइन, अस्थिर पार्टी हो है।
त्यो नयाँ शक्तिहरूको उत्पत्ति भएको कारण पनि एउटा त त्यो पनि हो।
उत्पत्ति हुनेहरूमा जाने चाहिँ सबै पार्टीहरू त्यहाँ गएको छन्। नयाँ नयाँ शक्तिहरू पनि देखियो नि त फेरि अहिले देखिएन त। नयाँ शक्तिहरूमा हिजो वारवार थियो, काङ्ग्रेसबाट एमालेबाट जाने मान्छेहरू वारवार थियो, माओवादीबाट होइन, तर अहिले फेरि फर्किन थाले मान्छे, फेरि रिटर्न ब्याक भयो क्या। नयाँ शक्तिको पनि देखेँ नि त मान्छेले, सत्ता गयो, सत्ता उनको क्षमता देखे, उनले के गरे त त्यो पनि हेरे, अहिले फेरि के गर्न थाले मान्छे, फेरि फर्के। म अस्ति भर्खर
शक्तिमा पुगेपछि सबैको अनुहार एउटै हुँदो रहेछ भन्ने चाहिँ कार्यकर्ताले बुझिसकेका छन् अहिले।
एक्ज्याक्टली त्यसैले अहिले मान्छेहरू सत्तामा शक्तिमा चाहिँ होइन, नयाँ दलहरू आयो भने केही हुन्छ भने मान्छेले जुन आशा बोकेको थियो नि, त्यो आशा निराशा परिणत भयो।
हजुर।
अब त्यो होइन रहेछ है भन्ने पनि भएको छ। त्यसैले अब करेक्सन के हो भन्दा मुलुकका ठुला पार्टीहरूले आफूलाई करेक्सन गर्नुपर्छ होइन, र साना भन्ने पार्टीहरूले पनि के हो भने सत्तामा पुगेपछि दोहन गर्नुपर्छ र मैले गलत गरेपछि म सत्तामा पुगेपछि बच्छु भन्ने सोच साना पार्टीको पनि देखियो होइन। त्यसैले साना पार्टीहरू पनि सत्तामा पुगेपछि त्यही हुँदा रहेछन्। एउटै मात्रै मैले नाम लिन पर्दाखेरि हाम्रो चाहिँ ऊ छन् नि नेता, बागलुङ्गे नेता, के छन्, केसी, के नाम मैले बिर्सेँ तिनको अहिले होइन।
म काङ्ग्रेसतिर नै आउँछु होइन।
तिनको चाहिँ नै अहिले स्वच्छ छवि देख्छु क्या संसदमा मैले।
हजुर हजुर, म काङ्ग्रेसतिर नै आउँछु। काङ्ग्रेसमा खास समस्या चाहिँ के हो? केन्द्रदेखि सङ्घ प्रदेशसम्म चाहिँ भागभन्डामा विवाद आउँछ जहिले नि।
यो त जीवन्त पार्टीमा यस्तो हो नि, स्वस्तिका विवाद आउनु स्वाभाविक छ क्या। अब एउटा मान्छे धेरै हुन्छन् होइन, सामान्य वडामा सभापति बन्दा, सामान्य प्रतिनिधि छान्दा होइन, त विवाद छ, क्रियाशील दिने बेला विवाद छ, मेरो गुटको तेरो गुटको कसलाई बढी ल्याउने भन्नेमा भने अब प्रदेशमा केन्द्रमा त विवाद नहुने कुरै भएन।
हजुर। हजुर।
यो जीवन्त पार्टी हो।
हजुर।
काङ्ग्रेस भनेको समुद्र, फोहोर पनि छ सफा पनि छ। हिजो कृष्ण प्रसाद भट्टराईले पार्टी छोडे यो काङ्ग्रेस केही नहुने, गणेशमानले पार्टी छोड्दा यो काङ्ग्रेस केही नहुने, होइन? अब कति कति यहाँ कार्यकर्ताले मैले काङ्ग्रेस छोडेपछि काङ्ग्रेसै सिद्धिन्छ भन्छन्, त्यो पनि अब हुटी टाइमले आकाश थामे जस्तो के। त्यस कारण यो काङ्ग्रेसमा छोड्ने र बस्नेको लर्कै छ, आउने पनि लाइनै छन्, जाने पनि लाइनै छन्। तर अटल रूपमा विचार आस्था सिद्धान्त हामी जस्ता भनौँ न 40 वर्ष अनवरत पार्टीमा लाग्दैन, हामीलाई कुनै स्वार्थ छैन, पार्टीले दियोस् नदियोस्, होस् नहोस्, हामी विचार आस्था सिद्धान्तमा अडिग छौँ, होइन? मैले 10 वर्ष नेविसंघमा राजनीति गरेँ, 10 वर्ष तरुण दलको केन्द्रीय समितिमा बसेर काम गरेँ, 10 वर्ष पार्टीको चाहिँ लमजुङको क्षेत्रीय सभापति भएर काम गरेँ, होइन त? 30 वर्ष पार्टीमै फुल टाइमर होल्डर भएर काम गरेँ नि त मैले भनेको।
अनि यसरी गुट उपगुट बनिरहँदा पार्टी सङ्गठन बलियो बन्छ त?
यस्तो गुट उपगुट मैले अहिले भनिसकेँ, जीवन्त पार्टीमा गुट उपगुट हुन्छन्, लिडरसिप लिनलाई सबैले गुट बनाउँछन्।
हजुर।
म नेतृत्व बनाउनलाई मेरो पछाडि कार्यकर्ता हुनु पऱ्यो नि त, मेरो पक्षमा मान्छे राख्नु पऱ्यो नि मैले। त्यस कारण गुट उगुट बिना नेतै बन्दैन।
यो त व्यक्तिगत स्वार्थ भयो नि, पार्टीगत स्वार्थ लिइदिनु पर्यो कि?
केपी ओली पनि हिजो म तपाईँलाई हिजो भन्छु नि, तपाईँ उदाहरण हेर्नुहोस् न, केपी ओलीको गुटबाटै उनी नेता बनेका हुन्। शेरबहादुर देउवाकै कुरा गर्नुहोस् अहिले, होइन त? शेरबहादुर देउवा हिजो गिर्जा, त्यही भयो, हिजो गिर्जा प्रसादसँग टसल गरेर, गिर्जा प्रसादसँगै टसल गरेर उहाँ त अर्को पार्टीको खोलेर बसेको हो नि त, होइन?
त्यही भएर त ठुला दलको अवस्था पनि देखिया छ नि, गुट उपगुटले बिग्रिसकेको छ सङ्गठन।
पछि उहाँ आउनुभयो, त्यो नेतृत्व त उहाँकै हातमा गयो नि त। अनि कला के सिक्यो त माथिबाट भन्दा, माथिको नेतृत्व जसले विद्रोह गर्यो, जो विद्रोह गरेर लिडर बन्छ प्रतिपक्षको पार्टीभित्रै पनि, त्यो चाहिँ नेता बन्छ भन्ने देखियो नि त। संस्थागत ढङ्गले मैले सुशील दाई हुँदाखेरि मैले एउटा कुरा भनेको थिएँ, हो कार्यकर्ता पनि के ट्रेन भयो भने जसले ग्रुपिजम गर्छ, जसले लबी गर्छ, त्यो चाहिँ नेता बन्ने भयो भनेपछि पनि त्यही सिक्यो लाग्ने भयो नि त।
कार्यकर्ताले के सोच्ने त?
त्यसैले अब त्यो भित्र म चाहिँ के भन्छु भने धेरै ग्रुपिजममा टिममा लाग्ने भन्दा विचार आस्था सिद्धान्तमा लागेर बस्ने हो। अब पद हत्याउन, शक्ति हत्याउनका लागि गुटहरू बन्छन्, त्यसका लागि त्यो गुटहरूको भर्याङहरू बन्छन्।
तपाईँको भनाइले त के भन्यो भने गुट उपगुट बिना चाहिँ राजनीति नै छैन भन्ने बुझेँ।
लिडरसिप चाहिँ डेभलप देखिएन नेपालको कन्सेप्ट। अरू देशमा विचार जस्तै अब तपाईँ बिल क्लिन्टनको कुरा गर्नुभयो भने, ओबामाको कुरा गर्नुभयो भने बौद्धिकताको उसको क्षमताको आधारमा मान्छेले भोटिङ गरे र लिडरसिप छानियो नि त, होइन? जस्तै नेपालमा प्रधानमन्त्री सिस्टम चाहिँ दक्षताको आधारमा क्षमतामा दिनुपर्छ, पब्लिकले भोट हाल्नुपर्छ भन्यो भने त्यो हुन्छ। त्यो चाहिँ बल्ल चाहिँ मान्छेले चाहिँ आफ्नो स्रोत हाल्छ क्या। नभए यहाँ के भयो, लिडरसिप भएर जाने, अब नेताले हुक गरेर तान्ने, दुईवटा कुरा छ। एउटा ग्रुप बनाएर आफू लिडरमा चाहिँ निर्वाचित भएर जाने, अर्को चाहिँ नेताको पछाडि लागेर फेरो समातेर, होइन, नेता नेत्रीको पछाडि लाग्ने, त्यसले हुक गर्ने। यो दुईवटा बाहेक त भएन, किन पब्लिकको भोटसँग अथवा पब्लिक मास बेसमा हुन त party Congress mass base party हो, अरू चाहिँ क्याडर बेस पार्टी हुन्, काङ्ग्रेस चाहिँ मास बेस पार्टी हो। तर मास बेस पार्टी भनेको लिडरसिप बिचमा चाहिँ ग्रुपिजम हुने भयो र कार्यकर्ताहरू बिचमा चाहिँ ग्रुपिजम गर्ने भयो क्या। भोटर बिचमा त्यस्तो ग्रुपिजम छैन, सामान्य भोटरले के ग्रुपिजम गर्ने, भोलि त उसको काम त भोट हाल्ने हो नि त। ऊ विचार एउटा आस्थामा सिद्धान्तमा छ, सामान्य गाउँ बसेको छ, हलो जोतेको छ, भैँसी बाख्रा पालेको छ, कृषक छ। उसले काङ्ग्रेस छ भने ऊ काङ्ग्रेसमा तपाईँ हामीभन्दा अथवा राष्ट्रिय नेताभन्दा ऊ सबभन्दा बढी अडिग छ फेरि काङ्ग्रेसमा। उसको बाजे बराजुदेखि काङ्ग्रेसमा रुख हालेको, म त रुख बाहेक अन्त हाल्दिनँ भन्छ। कसैले रुख छोडेर आएको छ भने मलाई एउटा याद छ, त्यो रुख चाहिँ नि दायाँ बायाँ गरेर मान्छेलाई मलाई नभने विष्णु भोट हाल्ने बेला भन्छ कि अब त्यो कार्यकर्ताले, किन त्यो भोटर त त्यस्तो अडिग छ क्या ऊ जमानादेखि मेरो बाउ बराजुदेखि काङ्ग्रेस भएको रुखमा हालेको, म त रुखभन्दा बाहिर हाल्दैन भन्छ। तर लिडर चाहिँ चेन्ज ढुलमुल भइरहेको हुन्छ, लिडरको बरु त्यस्तो स्ट्यान्ड छैन, बरु उसले सूर्यमा भोट हालिदिरहेको हुन्छ, उसले हँसोडामा भोट हालिदिरहेको हुन्छ। तर काङ्ग्रेसको जुन जरो छ, कसैले भन्यो भने त्यसलाई कारवाही गर्नुपर्छ, त्यसले चाहिँ मलाई यसमा भोट हाल भने भन्छ, होइन? त्यस कारण काङ्ग्रेस बाँचेको त यिनै रुखको जरा भने जस्तै तलका भोटर काङ्ग्रेसका रुट काङ्ग्रेस, तल बस्ने सामान्य भोटर्स काङ्ग्रेस, साधारण सदस्य काङ्ग्रेसले काङ्ग्रेस बच्यायो। लिडरहरू त उथल पुथल भइरहेको छन्, सत्तामा भए बस्छन्, सत्ता नभए फेरि स्लो भएर बाहिर बसिहाल्छ।
अब नेतृत्व पङ्क्तिले ती जरा समातेर बसेका जो भन्नुभयो उहाँहरूको चित्त चाहिँ कतिको बुझाउन सक्लान्?
हो, यो कुरामा चाहिँ मैले दुई तिनवटा कुरा तपाईँलाई भन्छु। एउटा तिनीहरूको गराउन लागि, तिनीहरूको मन जित्नका लागि अब काङ्ग्रेसले त्यस्तो कृषि कार्यक्रमहरू र उनीहरूलाई मन छुने खालका प्रोग्रामहरू दिनु पर्यो। जनतामुखी भनेको त्यही हो, हामी जनता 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 भन्छौँ नि, तिनै जो चाहे एमालेका हुन्, चाहे माओवादीका हुन्, चाहे काङ्ग्रेस हुन्, चाहे अरू पार्टीका हुन्, ती जो गाउँमा बस्ने, ती भोट दिने विचार आस्था मात्रै राख्ने, तिनको मन छुने खालको कार्यक्रम दिनु पऱ्यो हामीले। त्यो कार्यक्रमहरू के के हुन सक्छन् त, होइन?
ती कार्यक्रम हामीले दियौँ भने बल्ल ती मान्छेहरू के भने रहने भए। अब अहिले प्रधानमन्त्री कोष बनाएको छ, बाटो बनाएको छ, पैसा लगिदिएको छ, बाटोमा चाहिँ केही न केही चाहिँ त्यो करोडौँ बजेट हालिदिएको छ, बाटोको यसो झारू खोजेर पैसा खाइदिएको छ, त्यसले पनि राम्रो देखिएन होइन।
बजेट हालेको ठाउँमा पनि जो राजनीति गर्छ, सङ्गठन जसले गर्न सक्छ उसैले चिप्लाइदिएछ।
उसैले चाहिँ खाइदिएको छ, उसै शक्तिमा लिएको छ। त्यसैले त्यो चाहिँ जनतामा जानको लागि ती चाहिँ सोझा साझा मान्छेहरू घर आँगनमा उनीहरू घरमा लगेर पैसा दिने त भने होइन होइन, तिनीहरू घर आँगनमा बाटो, बिजुली, बत्ती, अहिले हाम्रो टेलिफोन सुविधा भयो, काङ्ग्रेसले टेलिफोनको गर्यो होइन। अब त्यसपछि बिजुली पनि पुगेको छ अलमोस्ट ठाउँमा, अब बाटो पनि धेरै ठाउँमा पुगेको छ होइन। तर हामीले अहिले बाटो बनाउने नियममा के गर्यौँ भने सबै ठाउँमा चाहिँ डोजर लाएर भत्कायौँ, त्यसले पनि धेरै छेदविच्छेद हुने पहिरो जाने भएको छ। त्यस्तो पनि गर्नु हुँदैन भन्ने अहिले शिक्षा छ क्या, बाटो जान पाइन्छ
त यो भनिरहँदा त फेरि विष्णु धिताललाई विकास विरोधी नेता भन्ला नि फेरि।
होइन। मैले त त्यो कुराहरू त कसरी विकास विरोधी भयो र? मैले त विकास लानु पऱ्यो भनेको छु नि त, विकास जानु पऱ्यो भनेको छु। टेलिफोन पुगेको छ, बिजुली पुगेको छ, बाटो पुग्नु पऱ्यो।
बाटोका कुरा गर्दा
अब मैले त बाटो लानु पऱ्यो भनेको छु नि। तर डोजरहरूले होइन, अब डोजर होइन, ट्रेकिङ रुटमा ट्रेकिङ गरेर सिस्टम अनुसार जानु पऱ्यो हामी।
डोजरले भत्कायो भन्दै गर्दा।
अब अहिले चाहिँ नयाँ सिस्टम आएको छ नि केबुल कार, अब तपाईँले डोजर लगाएर केबुल कार चढाउनु पऱ्यो क्या, हामी आधुनिकता जानु पऱ्यो अब होइन।
हजुर।
अब तपाईँले चाहिँ हरेक ठाउँमा चाहिँ ठुल्ठुला डाँडा भत्काएर सक्नु छैन।
त्यो फेरि नेपालीले एफोर्ड गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा पनि आउँछ, लगानी त्यही अनुसारको हुन्छ।
यस्तो छ नि स्वस्तिकाजी, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ शक्तिहरूलाई गुहार्न पर्यो। नेपालले आफू चाहिँ स्ट्यान्डमा बस्नु पऱ्यो, आफू चाहिँ के हो भने स्वतन्त्र हुनु पऱ्यो, कुनै देशको चाहिँ हल्लिनु भएन, चाहे चाइना हो चाहे इन्डिया हो, दुइटैको। जस्तो अब चाइनाले चाहिँ 7 अरब दिन्छ, इन्डिया 7 अरब दिन्छ भने उसले 14 अरब दिनु पऱ्यो चाइनाले, अमेरिकाले 50 अरब दिनु पऱ्यो। सबैको प्यारो हुन सक्नु पऱ्यो नेपाल, किन एउटाको पक्षमा लाग्ने? अब नेपाल त चाहिँ त्यो त्यो सही ल्याउन सक्नु पऱ्यो क्या।
नेपालीले सधैँ हात थापेर त कतिन्जेल पुग्ला त नि।
यस्तो सर्टेन समय आफ्नोसँग छैन नि त जनादा, सर्टेन समय लिनै पर्छ, सर्टेन समय चाहिँ आफू स्ट्यान्ड भएपछि आफ्नो स्ट्यान्ड गर्ने हो। अहिले त चाहिँ मै उब्जाउँछु भने छैन नि केही।
त्यो भिजन भएको नेतृत्व खोइ।
एक्ज्याक्टली त्यो भिजन भएको नेतृत्व लिडरसिप अब केही युवा मर्जिङ लिडरहरूले गर्छु भनेका छन्, गर्न पनि सक्लान्। त्यो अब कस्तो हुँदो भने सत्ता शक्तिमा नपुग्ने गर्छु भन्ने त धेरै थिए, पुगेपछि उनीहरूको पनि त्यही हालत हुने हो कि होइन। तर मैले केही मान्छेहरू अब तपाईँलाई भन्दाखेरि मलाई चाहिँ दुई पैसा चाहिन्न, कसैले पैसा दियो भने चाहिँदैन, म चाहिँ केही गर्छु भन्ने मान्छे पनि देखेको छु। ती मान्छेहरू गए केही होला कि होइन। शक्तिमा जाने मान्छेले चाहिँ लोभ गर्नु हुँदो रहेछ, त्यसो भयो भने केही हुनसक्छ कि होइन।
त्यो त सत्तामा नपुगुन्जेल जुन नयाँ जोगी आए पनि कानै चिरेको भन्छन्, जो पनि देखिया छ पनि त्यो।
त्यो देखिएको छ। तर पनि अब हामीले आश त गर्नु पऱ्यो नि, निराशा भएर पेसिमिस्टिक भयो भने त केही भएन नि त, झन् अप्टिमिस्टिक त हुनु पऱ्यो। हामी आशावादी भएनौँ भने मुलुकले कसरी काँचुली फेर्छ? त्यसका लागि हामी ओभरअल मैले अहिले भनिसकेँ, सबै मान्छेहरूले पोजिटिभ सोच राख्नु पऱ्यो, सकारात्मक सोच राख्नु पऱ्यो। र हामीले नेपाली काङ्ग्रेसले विशेष त अबको बाटो भनेको नेपाली काङ्ग्रेसले गुट उपगुट ठिक छ चुनावको बेला गर्ने, पार्टीको चुनावमा गर्ने गुट उपगुट, तर ऐपछि चाहिँ त्यतातिर होइन।
हजुर।
सङ्गठनमा सबै साथीहरूलाई विचारको मान्छे चाहिँ कसको मान्छे भनेर होइन, विचारको आधारमा आस्थाको आधारमा मान्छेलाई पर्गेल्ने पनि होइन, सबैलाई समेटेर लाने वातावरण गऱ्यौँ। सबै जनता हुन्, यो चाहिँ कुनै गुट उपगुट छैन, सबै मान्छेहरू चाहिँ भन्ने एउटा न्यायको भावसँग मान्छे हिँड्यो भनेदेखि, पूर्वाग्रही दुराग्रही हिँड्यो भनेदेखि डेभलप हुन्छ अवश्य नै।
यो साना साना गुट उपगुट छन् नि पार्टीभित्र, यो नेतृत्वले चाहिँ किन व्यवस्थापन गर्न नसकेको हो?
यस्तो छ, नेताले नै जन्माएको कसरी व्यवस्था हुन्छ? गुट उपगुट नेतै हो जन्माउने, आफूले बनाएको गुट उपगुटलाई कसरी व्यवस्थापन हुन्छ?
नेतृत्वले त हेर्नु पर्यो नि त,
नेतृत्वले नै गुट जन्माएको छ, त्यो व्यवस्थापन कसरी गर्ने? म जन्माउने जो लिडर हो उसैले जन्माइरहेको छ।
पार्टी सुदृढीकरण गर्नतिर लाग्नु पर्यो नि अब त।
सुदृढीकरण भनेको यस्तो हो, सुदृढीकरण भन्नलाई दुईटा कुरा छ, नेताको वरिपरि घुम्ने अनि कहाँ स्वार्थ पाइन्छ, कहाँसँग के आफ्नो स्वार्थ गाँसिएको छ, कहाँनिर कति कमिसन खानुपर्ने, त्यहाँतिर लागेपछि कहाँ सुदृढीकरण हुन्छ। यहाँबाट डोल्पा, हुम्ला, जुम्ला, घर गाउँ सबै ठाउँमा नेताहरू हिँड्नु पर्यो होइन। सत्तामा पुगेपछि सत्ताको वरिपरि मात्रै घेराबन्दी गरेपछि होइन, अनि जो बिहान बेलुका आउँछ त्यो मेरो मान्छे, बेलुका पनि त्यही पुगेको छ, बिहान पनि त्यही पुगेको छ, भोलिपल्ट बिहान त्यही छ, अनि त्यो मेरो मान्छे हुन्छ। जो नेताको जाने त्यो उसको मान्छे हुँदैन। जो गाउँमा सङ्गठन छ त्यो त नेताको मान्छे बन्दैन नि त होइन। जस्तो मैले चाहिँ 10 वर्ष सङ्गठन गर्दा मैले चाहिँ लमजुङको कसको भैँसी कति, कसको बाख्रा कति, कसको खेत कहाँ कति पनि गनिदिन्थेँ मैले, हरेक वडा वडा पुग्थेँ म।
तपाईँ तल्लो तहमा रहेर निरन्तर जनतासँग साक्षात्कार गर्नुभएको छ, सहकारी काम गर्दै आउनु भएको छ। आम जनताको धारणा चाहिँ कस्तो छ काङ्ग्रेसप्रति?
यस्तो छ, जनताको धारणा चाहिँ नि तपाईँले पनि बुझिहाल्नु भएको छ, तर जनता अहिले चाहिँ नि नेपाली काङ्ग्रेसप्रति आस्था मरेको छैन, विश्वास मरेको छैन। अझै पनि मान्छेहरू काङ्ग्रेसले गरोस् नगरोस् म त विचारमा लागेँ भन्ने पनि छन्। कोही कोही चाहिँ काङ्ग्रेस चेन्ज हुनु पर्यो, परिवर्तन हुनु पर्यो, अब काङ्ग्रेसले नयाँ हिसाबले काङ्ग्रेस आउनु पर्यो, खालि पुरानै चाहिँ ढर्रामा हिँडेर हुन्छ भन्ने पनि छन्। अब आफ्नो सोचाइमा डिपेन्ड हुन्छ। काङ्ग्रेसले अहिले नयाँ गर्यो भने सङ्गठनात्मक रूपमा पनि चेन्ज ल्याउनुपर्छ। अब हामीले सङ्गठनमा पनि चेन्ज प्रकृति अनुसार चेन्ज गर्नुपर्छ। क्रियाशीलदेखि यो हरेक चिज हामीले चाहिँ बनाएका छौँ। नेविसङ्घको सदस्य लिया छैन, केन्द्रीय सदस्य भइसक्यो। तरुण दलको सदस्य छैन, केन्द्रीय सदस्य भइसक्यो। महिला सङ्घ छैन, महिला केन्द्रीय सदस्य भयो। त्यसले त भएन नि।
हजुर।
सायद त्यसलाई एउटा सिस्टमेटाइजमा लानु पऱ्यो। त्यो सिस्टमेटाइज पार्टीले नगरेसम्म एउटा व्यक्तिले भुकबाट चलाएर पार्टी चल्दैन। पार्टीको लागि सिस्टममा जाने परिपाटी बस्यो भने तलैबाट आउने सिस्टम बनाइदियो भने मात्रै पार्टी बलियो हुन्छ। नत्र मैले अब नेताले तान्ने, ऊ क्रियाशील पनि छैन, सानो सदस्य पनि छैन, उसलाई चाहिँ एकैचोटि माथि पुर्याइदिएछ, कोही चाहिँ 20औँ वर्ष सङ्गठनमा काम गरिरहेको छ, उसको छैन भने सिस्टम कसरी बस्छ र?
अब पनि जनताले चाहिँ काङ्ग्रेसलाई विश्वासै गर्नुपर्ने आधार चाहिँ के छ?
हेर्नुहोस्, मुलुकमा अरू त्यस्तो पार्टी भएको भए काङ्ग्रेसभन्दा विकल्पमा मान्छे पाए जान्थे पनि होला। जसरी अहिले एक दुईवटा पार्टीहरू इमर्जिङ थिए, ती पार्टीमा गएको थिए, फेरि फर्किसके।
गइरहेछन् पनि।
अब उनको देखेँ नि त, गएको थिए। अब केही समय अब धेरै मान्छेहरू जाने भए, अब राजसभामा सबै मान्छे जाने भए काङ्ग्रेस सकिने भयो भन्ने थियो हेर्नुहोस्, तर उनको पनि देखियो।
यस्तो नि त, यस्तो छ कि तपाईँको ठुला दलका नेतृत्वलाई एउटा के भ्रम छ भने अहिले जुन यो 2-4 वर्षमा जुन नयाँ शक्तिहरू निस्के तिनीहरू मात्रै नयाँ शक्ति हुन् भन्ने जुन भ्रम छ, अरू पनि उत्पत्ति हुन सक्छन् नि।
यस्तो छ स्वस्तिकाजी, जस्तो चाहिँ साझा भन्ने पार्टी निस्कियो, त्यो पनि हरायो। अब यो राजसभा भन्ने निस्कियो, यसले एकैचोटि वात्त ल्यायो नि, अब यो हराउँछ आगामी चुनावमा, शून्यमा झर्छ मलाई लाग्छ है, उनको हैसियत शून्यमा झर्छ। त्यसपछि अरू नयाँ पार्टी त के छन्, यो मधेसवादी बलहरू सानसाना ती जहिले पनि आइरहेको छन् होइन होइन।
त्यो नाम मात्रका साझा स्वतन्त्र रहे कि कामका साझा स्वतन्त्र आउन सक्ने सम्भावना नहोला र?
अब तपाईँको नयाँ सुन्नुहोस्, तपाईँलाई म भन्छु, यस्तो चाहिँ करिस्मेटिक लिडर जसले जनताकै हितमा काम गर्ने लिडर, त्यस्तो प्रतिउदान भएर नयाँ मास बन्ने परिकल्पना सपना देखेको मैले देख्दिनँ। यिनै पार्टीहरूले आफूलाई करेक्सन गरेर नयाँ गयो भने काङ्ग्रेस एमाले नै हुन् अबको इस्ट्याब्लिस। अब माओवादीले पनि अब यो सबै पार्टीहरूलाई मिलेर अब नयाँ हिसाबले जान खोजिरहेको छ। माओवादी एउटा इस्ट्याब्लिस पार्टी हो, तर उसले पनि अब कार्यकर्ताहरूलाई कतिको समेटेर लान सक्छ, कति सङ्गठन गर्न सक्छ होइन। तेस्रो पार्टी त मुलुकको पार्टी त नेकपा माओवादी नै हो नि होइन, तेस्रो ठुलो पार्टी। त्यसैले यिनै दुई तिनवटा पार्टीभित्रै मुलुकको फेरि घुम्छ, नयाँ उत्पादन हुने म देख्दिनँ कमिङमा। तर के हो भने यिनीहरूले अब हामी नै हौँ, अरू कोही छैन भनेर फेरि जान थाल्यो भने नयाँ शक्ति उत्पादन हुन पनि सक्छ।
यो भन्दै गर्दा अब आगामी चुनावमा चाहिँ नेपाली काङ्ग्रेस कुनै पार्टीसँग पनि गठबन्धन नगरिकन चुनावमा जान सक्छ सक्दैन?
काङ्ग्रेस जानै हुँदैन, सक्दैन भने जाँदैन, अब जानुहुन्न, मेरो मान्यता छैन। नेपाली काङ्ग्रेस आफैमा स्ट्यान्ड हुनुपर्छ, आफ्नै विचार आदर्श सिद्धान्तमा अडिग पार्टी हो।
हजुर।
कुनै परिस्थिति समय कालखण्डमा कुनै पार्टीसँग मिल्यो होला चाहिँ त्यो आफ्नो ठाउँमा छ। सरकारमा मिल्ने एउटा पाटोमा छ, सरकारमा चाहिँ गठबन्धन हुनु, सरकारमा बाहिर बस्नु भित्र बस्नु एउटा त्यो पाटो फरक हो, त्यो टेक्निकल गणित हो, प्राविधिक गणित
अहिलेको सिट सुरक्षितको लागि चाहिँ कति विश्वास गर्नुहुन्छ?
होइन। त्यो सिट सुरक्षित गर्न चाहिँ मैले भनिसकेँ सरकारमा त्यो जाने त्यो, तर यदि जनतामा चुनावमा जाने हो भने मसँग जति भोट छ, चाहे त्यहाँ एमाले जितोस्, चाहे त्यहाँ माओवादी जितोस्, चाहे त्यहाँ अरू कुनै पार्टीले जितोस्, स्वतन्त्रले जितोस्, म मेरो खुट्टामा स्ट्यान्ड हुनुपर्छ। यदि म त्यो विचारमा आधारित हो भने कम्प्रोमाइज गरेर चुनावमा जानुहुन्न, मेरो सिधा कुरा छैन। माओवादीसँग चाहिँ कुनै पार्टीलाई इस्ट्याब्लिस गर्न 10 सिट बढाउन होइन, त्यो भयो भने मल्टिपार्टी सिस्टमको रेखा नै सिद्धिन्छ होइन, मल्टिपार्टी सिस्टमै त्यो भएन क्या। त्यसैले चुनाव लड्दा जसरी सुरुमा त त्यो कला कसले गरे हो, नेकपा एमाले र माओवादी मिलेर गरे हो पहिलो चुनाव, नत्र त्यो अहिले त्यो देखासिकी थिएन नि त। दुईवटा पार्टी जब के नेकपा एमाले र चाहिँ नि नेकपा माओवादी मिलेर चुनाव गरे, दुई तिहाई ल्याए, दुई तिहाई ल्याएपछि सरकार चाहिँ नि ब्रेक भयो, अदालतमा चाहिँ चुनावमा पनि गयो, अदालतले चुनाव गर्न नपाउने बनाइदियो होइन, दुनियाँ गएर फेरि चुनाव भयो नि। चुनाव हुँदा काङ्ग्रेसले के सिक्यो, दुईवटा पार्टी मिलेर हामी पनि मिलेर गरौँ भन्ने भयो, माओवादीसँग मिल्यो काङ्ग्रेस। तथापि धेरै विवाद हुँदा पनि पार्टी मिलेर गयो नि, नमिले अब काङ्ग्रेस कहाँ पुग्थ्यो, एकातिर तर्क छ, जतिसुकै जुनसुकै र काङ्ग्रेस आफ्नो स्ट्यान्ड उभिनुपर्छ भन्ने पनि तर्क छ होइन, दुइटै तर्कहरू छन् बराबरी। तर काङ्ग्रेस नमिलेको भए, माओवादी र काङ्ग्रेस नमिलेको भए एमालेको 5 वर्ष लामो सरकार टिक्थ्यो, उसले बहुमत ल्याउँथ्यो, त्यो निश्चित कुरा थियो होइन। तर माओवादीसँग काङ्ग्रेस मिल्दा के भयो, काङ्ग्रेस ठुलो पार्टी बन्यो होइन, दोस्रो पार्टी एमाले भयो। तर कतिको फेरि भनाइ के छ, मैले भनेको कुरामा काङ्ग्रेस पहिलो पार्टी बन्थ्यो किनभने एमाले फुटिया थियो, माओवादी आफ्नै हैसियतमा थियो, काङ्ग्रेसले आफ्नो स्ट्यान्डमा आफै चुनाव लडेको सबभन्दा ठुलो पार्टी काङ्ग्रेसै बन्थ्यो, योभन्दा बढी सिट हुन्थ्यो। जसरी कति सिट त माओवादीलाई दियो, जित्दैन सिट, यो 88 नै काङ्ग्रेस त 100 सिट ल्याउँथ्यो भन्ने काङ्ग्रेसको लजिक छ। म तपाईँलाई अलिकति यसमा भन्छु है। त्यस कारण काङ्ग्रेसले आफ्नो स्ट्यान्ड आफ्नो हैसियत थाहा हुन्थ्यो नि त। त्यस कारण नेपाली काङ्ग्रेसले अरूसँग मिलेर चुनाव लड्दा घात अन्तर्घातको आरोप पनि खान पर्दैन थियो। माओवादीले काङ्ग्रेसले हरायो भनेको छ, काङ्ग्रेसले चाहिँ माओवादीले हरायो भनेको छ, तर यसमा द्वन्द्व छ नि त। देव गुरुङ लमजुङमा लड्यो, काङ्ग्रेसले हरायो भनेको छ देव गुरुङले।
यी समस्या भएका भनेको चाहिँ
त्यस कारण मिलेर जानु हुँदैन, काङ्ग्रेस आफ्नो स्ट्यान्डमा चुनाव लड्नुपर्छ भन्ने हो।
नेतृत्वले आफैप्रति अविश्वास गरेका कारण र आफ्नो कार्यकर्ताप्रति अविश्वास र समर्थकहरूप्रति गरेको अविश्वासले यो निस्क्यो।
एक्ज्याक्टली हो। यस्तो छ, काङ्ग्रेसले भोट किन हाल्दैन तपाईँ भने कम्युनिस्टहरूको विचारधारा एउटै, हामी एउटै मोर्चाका हो भन्छन्, काङ्ग्रेसहरू भोट हाल्छन्। के अरे कम्युनिस्टहरूले चाहिँ एउटा कम्युनिस्टले अर्को कम्युनिस्टले भोट हाल्छ, तर कम्युनिस्टको मान्छेले चाहिँ नि काङ्ग्रेसलाई भोट हाल्दैन, काङ्ग्रेसले कम्युनिस्टलाई भोट हाल्दैन। कुरो बुझ्नुभयो नि?
हजुर, अब
यिनीहरू के छ भने त्यो भेडा भेडासँग बाख्रा बाख्रासँग हुन्छ।
ए
कम्युनिस्टले कम्युनिस्टलाई नै भोट हाल्छन् चुनाव लड्ने बेला, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्छन्।
हजुर,
होला, प्रतिद्वन्द्वी हुनसक्छ, मेरो र कुनै साथीको बिचमा द्वन्द्व छ भने अन्तर्घात हुनसक्छ, आफ्नो ठाउँमा भयो। सिधा सादा जनता जो पार्टीका समर्थक छन्, जुनसुकै पार्टीका, कम्युनिस्टले कम्युनिस्टलाई हाल्ने हाम्रो चाहिँ वर्ग मिल्छ भन्छ, काङ्ग्रेसले मलाई चाहिँ कम्युनिस्ट भने जिन्दगीभरि मन नपऱ्यो त्यो कम्युनिस्टलाई किन भोट हाल्ने भन्छ, बरु भोट अन्तै हाल्छ, बरु न्युट्रल हाल्छ, बरु हाल्दैन, त्यो त हाल्दैन उसले। जनता है, मैले नर्मल जनता कुरा गरेँ, ग्रुपमा लाग्ने, टिममा लाग्ने, लिडरसिपमा लाग्ने, घात अन्तर्घात हुने त्यो सेपरेट पार्ट हो, त्यो फरक छ।
हजुर,
त्यसमा नेपाली काङ्ग्रेसले आगामी चुनावमा आफ्नो खुट्टामा उभिने र बहुमत ल्याएर सरकार बनाउनेमा पार्टी पङ्क्ति लाग्नुपर्छ। सरकारतिर ध्यान जानुभन्दा पार्टी चाहिँ नै नेपाली काङ्ग्रेस जनताको रुटमा चाहिँ जानुपर्छ, जनताको घर घरमा पुग्नुपर्छ भन्ने मेरो मान्यता हो।
यी कुराकानी सँगसँगै आजका लागि स्टार टाइम्सको समय सकिन लागिसकेको छ। अन्तमा सेभेन स्टार 4K television हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो टेलिभिजनले पनि आज मलाई बोलाएर मेरो पनि केही भनाइहरू राख्ने मौका दिएको छ, यसलाई पनि धन्यवाद दिन चाहन्छु। र स्वस्तिका बहिनीको जुन चाहिँ नि अत्यन्तै चाहिँ समसामयिक विषयमा तपाईँले प्रश्नहरू सोध्नुभयो, त्यो समयले चाहिँ नि मलाई पनि के लाग्यो भने मुलुकको समसामयिक परिस्थिति अब राजनीतिक रूपमा चाहिँ नि मुलुकले स्थायित्व पाओस्, राम्रो होस्, दूरगामी चाहिँ नि असरहरू नहुने किसिमको, मुलुकलाई चाहिँ दूरगामी सकारात्मक हुने किसिमका चाहिँ सबैको सद्बुद्धि पलाओस्, फेरि महिनैपछि सत्ताहरू फेरबदल नहुने गरी लामो समयसम्म जनताले स्थायित्व पाउन्, जनताले राहत पाउन्। र यो बिजनेस र उद्यमी गर्नेहरू, यो टेलिभिजन पनि एउटा उद्यमी हो, सबै चाहिँ नि यो अब लोकतन्त्रले ल्याएको हो क्या, सबै हामीहरूले बोल्ने, यो चाहिँ टेलिभिजनहरू खोल्ने, उद्योगहरू खोल्ने, यो लोकतन्त्रलाई जतिसुकै हामीले मजबुत बनाउन सक्यो सबैले। अब लोकतन्त्रलाई फेरि लोकतन्त्र ठिक छैन, अब लोकतन्त्र आयो, अब लोकतन्त्र सिद्ध्याउनुपर्छ, अब फेरि राजै चाहिन्छ भन्ने पश्चगामी सोचहरू नआउन्। हामी अझै अग्रगामी सोचमा यसलाई हामीले करेक्सन गर्नुपर्ने, हामी सुध्रिनु पर्ने कुराहरू सबै नेताहरूले म सुध्रियौँ र नेपाललाई एउटा स्वतन्त्र नेपाल, स्वच्छ नेपाल, समृद्ध नेपाल बनाऊ भन्ने मेरो भनाइ छ।
हवस् त, आजको लागि स्टार टाइम्सबाट म स्वस्तिका पनि बिदा माग्छु। हवस् त, नमस्कार।